कहिलेकाहीँ फुर्सदमा टिभी हेर्नुको सट्टा, वेब सिरिज हेर्नुको सट्टा, मुभी हेर्नुको सट्टा आफ्नै पुस्तक पढेर बस्छु जस्तो लाग्छ लाग्दैन?
आफ्नो पुस्तक चाहिँ अब अहिले पहिला पहिला एकदम बारम्बार पढिराखिन्थ्यो, अब आजकल चाहिँ अलिक पढिँदैन। होइन, फिल्म हेर्नुलाई चाहिँ म वेस्ट मान्दिनँ फेरि है। फिल्म र वेब सिरिज चाहिँ मेरो सिकाइको एउटा पाटो नै हो। त्यो दुइटा चिज चाहिँ मैले जस्तो कि मलाई लेख्ने मुड पनि छैन, पढ्ने पनि मुड छैन भने तेस्रो चाहिँ मैले फिल्म हेर्नुपर्छ, किनभने त्यसमा स्टोरी हो त, त्यो पनि कथा हो, त्यहाँ पनि क्यारेक्टर हुन्छन्, त्यहाँ क्यारेक्टरका इमोसनहरू हुन्छन्, त्यहाँ ब्याकग्राउन्ड हुन्छ, त्यहाँ चाहिँ अनेक सूक्ष्म कुराहरू हुन्छन् है। त्यो म त सिकाइ भएकोले दिनमा एउटा सिनेमा हेर्नुपर्छ भन्ने पक्षको मान्छे हो। र एउटै सिनेमा
तपाईँले सुरुवातदेखि नै म सिनेमा हेर्छु, सिनेमा मनपर्छ अथवा सिनेमालाई देखेर मैले सिक्दछु भन्नुभएको छ। तपाईँले यति धेरै मुभीहरू हेर्नुभयो होला?
त्यस्तो धेरै पनि हेरेको भनेर यहाँ गफ लाउन मिलेन होइन, तर हेर्ने क्रममै छु, अझै पनि हेर्छु म सिनेमा। भनौँ न, वर्ल्ड सिनेमा सबै भाषाका सबै सिनेमाहरू चाहिँ हेर्छु। मसँग एक्सेस पनि छ सबै। मलाई कुनै पनि सिनेमा हेर्न मन लागेर भने रोकिने केही पनि छैन, रोक्ने तत्त्व होइन, बरु समयले रोकिदेला, तर अरू तत्त्व के भन्छ त म सिनेमाप्रति त्यति लगाव चाहिँ छ।
त्यस्तो कुनै तपाईँलाई एकदमै मन परेको मुभी अथवा कलाकार, निर्देशक?
म अब रिसेन्टै सिनेमा भनिदिन्छु, यसैपालिको सेन्टिमेन्टल भ्यालु भन्ने फिल्म एकदम मन पऱ्यो मलाई। अनि अर्को चाहिँ नि यसैपालिको फिल्महरू चाहिँ अर्को ह्यामनेट भन्ने पनि एकदमै मन पऱ्यो होइन। अस्कारमा चाहिँ दुइटै नोमिनेटेड भएको थिएँ। ह्यामनेटले त एक्ट्रेसले अवार्ड पनि पाइन् होइन। दुइटा अहिले मैले रिसेन्टली सम्झिनु यति सिनेमा छ कि होइन सम्झिनँ। अब मलाई सिनेमा प्याराडिजो भन्ने इटालियन सिनेमा मेरो फेभरेट भन त अल टाइम फेभरेट, यति धेरैचोटि हेरिसकेको छु होइन। त्यो एउटा सिकाइको एउटा उनै हो जस्तो लाग्छ मलाई। धेरै सिनेमाको म नाम लिन सक्छु।
ओके, हामी केही ऱ्यापिड फायर क्वेसनहरू तपाईँलाई राख्न चाहन्छु। तपाईँका कथा उपन्यासका पात्रमध्ये तपाईँको मुटुको सबैभन्दा नजिक रहेको पात्र?
साया।
तपाईँको कुन पात्रलाई तपाईँ सबैभन्दा बढी हेट गर्नुहुन्छ?
हेट गर्ने पात्र डेफिनेटली गजराज भन्ने पात्र हो त्यो इजोरियाको।
ओके, साया कि सोफी?
साया, क्यारेक्टर वाइज है।
अतीत कि इजोरियाको परशुराम?
परशुराम होइन, ऊ होला के अरे हाम्रो परशुराम त होइन, अतीतै भन्छु म होइन, अतीतै भन्छु। इजोरियाको त अब ठाकुर भन्ने क्यारेक्टर पनि राम्रो छ होइन, तर अब समर लभसँग एउटा अर्कै किसिमको एट्याचमेन्ट छ मेरो।
कुन किताब लेख्दाखेरि धेरै चिया अथवा तपाईँ कफी खानुहुन्छ भने कफी वा ड्रिङ्क्स गर्नुहुन्छ भने ड्रिङ्क्स खपत भयो?
ड्रिङ्क्स चाहिँ कहिले पनि गरिनँ चिया के अरे लेख्दाखेरि, तर अब सुरुका समर लभ, साया र मनसुन लेख्दाखेरि चिया बढी खाने बानी थियो, जो अहिले चाहिँ एकदमै मिनिमाइज भएको छ।